आज म तपाईहरूसँग बुद्ध धर्ममा उल्लेख भएको एउटा महत्त्वपूर्ण कुरा तपाईहरूसँग सेयर गर्न गइरहेको छु। त्यो हो बोधिचित्त। बुद्ध धर्मको अझ भन्नुपर्दा मेन एउटा की नै बोधिचित्त हो। बोधिचित्त भनेको के हो त? बोधि भनेको बोध भएको, जानेको, चित्त भनेको मन, बोध भएको जानेको मन भन्न खोजेको। अब कस्तो कुरा जानेको बुझेको मन त भन्ने कुरामा जुन तपाई हामी यो संसारिक मान्छेहरूमा भएको जति पनि नराम्रो बानी व्यवहार गरिने काम, लोभ, लालच, रिस, डाहा, ईर्ष्या, चोरी, डकैती, हत्या, हिंसा, यी जति पनि सांसारिक मान्छेबाट हुने नराम्रो कामहरू छ, ती कामहरू गर्नुहुन्न। ती नराम्रो कामहरूबाट अलग भएर मानव कल्याणको लागि धर्म गर्ने, करुणा, दया, माया, सेवाको कुरालाई अँगाल्ने र व्यवहारमा लागू गर्ने लाई नै बोधिचित्त भनिन्छ। अब बोधिचित्त कस्तो मानिसहरूमा त बोधिचित्त हुन्छ त? अब पहिलो कुरा त भगवान बुद्धकै कुरा गरौँ। त्योभन्दा पनि पहिला धेरै बुद्धहरू थिए, उहाँहरू पनि बोधिचित्त भएका व्यक्तिहरू। भगवान बुद्ध स्वयं बोधिचित्त भएको व्यक्ति हो। जस्तै अहिलेकोमै ठुल्ठुलो रिम्पोछेहरू, एकदम ठुल्ठुलो ध्यान तपस्या गरेका लामा गुरुहरूमा पनि बोधिचित्त हुन्छ। तर तपाई हामी संसारिक मान्छेमा बोधिचित्त भएको हुँदैन। हामीमा थोर बहुत, कोही धेरै होला कोही थोरै होला, त्यो फरक कुरा हो। तपाई हामीमा थोर बहुत लोभ, लालच, ईर्ष्या, रिस हुन्छ नै। हामी ती चिजहरूबाट अलग हुन सकेका हुँदैनौँ। अझ त्योभन्दा पनि धेरै नराम्रो काम गर्ने, हत्या, हिंसा, चोरी गर्ने व्यक्तिहरू त छँदैछ। कम र बढी मात्र हो, तर हामी चाहिँ यो संसारिकमा जीवन जिइरहेका मान्छेहरूमा बोधिचित्त भएका हुँदैनौँ। अझ भन्नुपर्दा धर्म अँगाले पनि सबै चाहिँ बोधिचित्त हुन सकेको हुँदैन। त्यसै कारणले बुद्ध धर्ममा भएको मुख्य महत्त्वपूर्ण कुरा चाहिँ बोधिचित्त हो। बोधिचित्त भोट भाषामा च्याङछुप सेम्पा भन्छ, संस्कृतमा बोधिचित्त भनिन्छ। त्यसै कारणले तपाई हामीले पूर्ण रूपमा नसके तापनि बिस्तारै हामीले बोधिचित्तलाई प्र्याक्टिस गर्ने आजैदेखि हामीले प्रयास गरौँ भन्न चाहन्छु। जय बुद्ध।